यहाँनिर चाहिँ त्यो राइडको लागि तारातार हुँदैछ, ऊ खेल्न जाऊँ भन्छ, ऊ नखेल्ने भन्छ है। आ डरपोक बहिनी माथिसम्म पुगेर गाइस उयो राइड गरेर आएको माथि गएर। Hi guys, welcome back to our channel. अनि आज चाहिँ फेरि पनि नयाँ अनि एकदमै इन्ट्रेस्टिङ भ्लगको साथ आइसकेको साथीहरू। अनि आजको भ्लग साँच्चीकै नै इन्ट्रेस्टिङ छ, किन भन्दाखेरि हामी एकदमै डिफ्रेन्ट कुरा देखाउन जाँदैछौँ हजुरहरूलाई। हामी जहिले पनि सुटिङ गर्न जान्थ्यौँ, घरमै बस्थ्यौँ, यताउतिको भिडियोजहरू हेर्दै हुनुहुन्थ्यो भने आज नो नो गाइज, हामी आज जाँदैछौँ उपी ल्यान्ड, त्यो पनि स्विमिङ गर्नको लागि। सो सबैजना एक्साइटेड छौँ, म, दादा, भाउजू अनि दिदीहरू सबैजना मिलेर जाँदैछौँ। सो अति नै रमाइलो हुनेवाला छ। सो अहिले हामी हिँड्न लाग्छौँ, सबै रेडी भइसक्यो, हाम्रो इनड्राइभ आउँदैछ साथीहरू। अब के कति रमाइलो हुन्छ हेर्दै गर्नु होला है त। ओके गाइस, हामी कुर्दैछौँ हाम्रो इनड्राइभ अनि त्यसपछि फाइनली आइसकेको छ। यहाँ रह्यो हाम्रो ट्याक्सी। अब हामीले यति धेरै मान्छेहरू कसरी एउटा ट्याक्सीमा अटाउनु, तर हामीले म्यानेज गरेर जानुपर्ने हुन्छ।
अगाडि सजिलो गरेर अगाडि सजिलो गरेर हात सातमा लाग्ला
होप सो बच्चा छ नि त, दुईवटा त बच्चै हुन्। सो काखमा। ओके साथीहरू, फाइनली हामीले हाम्रो डेस्टिनेसनसम्मको यात्रा गरिसक्यौँ। अनि यहाँनिर चाहिँ अब नानीको लागि चाहिँ हामी ट्युब किन्न जाँदैछौँ। आयो आयो आयो, दुईवटा अर्को तिनजना यात्रीहरूको इन्ट्री भइसकेको छ। सो यहाँनिर चाहिँ अब हामी गर्छौँ ट्युब किन्ने काम,
यो 50 नम्बरको हेर्नु न, हामीले 250 ल्याएको। यो 50 नम्बरको, यो 60 नम्बरको, यो 70 नम्बरको।
नम्बर वाइज हुने। गाइस यहाँ चाहिँ हाइट नाप्नु पर्ने रहेछ, अब आफ्नो हाइट के कति हुन्छ थाहा हुन्छ अब है। गाइस हाम्रो भइसकेको छ इन्ट्री, धमाकेदार इन्ट्री पछि चाहिँ यहाँ दादाले सबैको टिकट चाहिँ एक ठाउँ राख्दै हुनुहुन्छ भने यता हुँदैछ हाम्रो मोडलहरूको फोटो खिच्ने। ल ल ल के भयो, फोटो खिच्ने कार्यक्रम हुँदैछ। यता बच्चाहरू ट्युब लिएर बसिसक्यो भने। Okay guys, let's go let's go. रमाइलो भइरहेको छ हामीलाई चाहिँ। अब चाहिँ हामी जाँदैछौँ छुप्लुङ्ग गर्नको लागि। सो त्यसको लागि चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सो यहाँ नजारा हेर्न सक्नुहुन्छ शीतल शीतल गाइस। के अरे स्विमिङ गर्दा चाहिँ शीतल हुनु भएन होइन, मैले चाहिँ शीतल भएन। गाइस पुग्न त पुग्यौँ, तर यहाँको माहौल हेरेर छिर्नै डर लाग्यो। 8 लिटर पानी त 9-10 लिटर भयो होला आज। कसम भरेको मान्छेको हुल देख्दा चाप अब कोही मिल गया भइरहेछ, कोही मिल गया होइन, यहाँ मैलो हो गया, को कोले सुसु गरिदिया होगा के थाहा। कालो कालो जिउ नि देखेँ है अब मैले यहाँ। So here is our भाउजू, here is me, this is our costume. अबको पालो भनेको डुब्ने हो, स्कुलको बच्चाहरू पनि जाँदैछ, अब चाहिँ हामीलाई सजिलो हुन्छ है त। ओके गाइस, अबको पालो भनेको हामीले डुब्की मार्ने हो। मैले अघिदेखि मार्ने भन्दैछु, पाइरहेको थिएन। अब चाहिँ यिनीहरू चाहिँ एकलट गएर आइसक्यो, अब हाम्रो पालो है गाइस। दादाहरू चाहिँ गएर आइसक्नु भयो। Now our time. Okay guys, यहाँ आइसक्यो हामी फाइनली, ड्रिम कम ट्रु। यता हुनुहुन्छ दादाहरू चाहिँ सम्म गयो, हाम्रो मम्मी यता होइन, हामी चाहिँ यता। Go go go, hello. को साइना? ए डरपोक, ऊ हेर त साइना सोसल दिदी त कता जानुभयो? कतिको छ, कतिको गहिरो छ? म त यही खेल्छु त्यसो भए। डर लाग्छ है गाइस, मलाई खेल्न आउँदैन, म डुब्न मात्रै आएको। यति सानो मान्छेहरू आएको रहेछ। ल ल दादा खिच्नु त।
हामी भिडियो खिच्ने हस्।
अब डरले
हेलो मामु भन न। हेलो।
यता पनि अब डरले इन्ट्री गर्छ साथीहरू।
ऊ दिदीहरू हेर त। ऊ हाम्रो बहिनी चाहिँ ऊ यहाँ डराएर बसिरहेको नखेलिकन। ऊ हेर्न मात्र आउँछ क्या यो, आफू खेल्न नपाएर कस्तो यहाँ छोरी भएर है। ऊ चाहिँ यहाँ ऊ डराएर बसिरहेको छ, एकअर्कालाई हेरेर मात्र बसिरहेको छ। भाउजू चाहिँ उता माथि खेल्न गइसक्यो। ऊ भाउजूहरू चाहिँ आउँदैछ अब त्यहाँ। नन्द चाहिँ यहाँ डराएरै। छोरीको स्विमिङ पुल कहाँ हो छोरी? त्यो हो कि यो हो तिम्रो? तिम्रो तिम्रो तिमी कहाँ खेल्ने? त्यहाँ खेल्ने? ल आऊ आऊ, यहाँ खेल्ने हो। रमाइरहेको।
आ डरपोक बहिनी माथिसम्म पुगेर गाइस उयो राइड गरेर आएको माथि गएर यस्तो मजा आएन मलाई यो राइड गरेर आएको मैले। तपाईँहरू पनि आउँछ एकचोटि गर्नुपर्ने राइड हो है यो। अब दादाहरू पनि आउँदै हुनुहुन्छ गाइस, रमाइलो भइरहेछ है हामीलाई चाहिँ, उपि उपि लानु भइरह होइन गाइस। यहाँनिर चाहिँ त्यो राइडको लागि टाढा टाढा हुँदैछ, ऊ खेल्न जाऊँ भन्छ, ऊ नखेल्ने भन्छ है। ऊ यो राइड खेल्ने र रेड कलरको, मैले चाहिँ अब यस्तै हो म भनेको खतरा मान्छे सबै खेल्ने भइहाल्यो होइन। उनीहरूलाई चाहिँ अब पढाउने कार्यक्रम चल्दैछ, ऊ सक्दैन भने चाहिँ ऊ जम्की जम्प। भाउजू चाहिँ जे पनि खेलिदिन्छन् क्या हाम्रो चाहिँ जे होस्। अब घरमा खतरा खतरासँग सामना गरिरहेको मान्छे। ल हिँड। ल अब हामी जानेवाला छौँ। यता त जस दृश्यहरू राम्रो राम्रो हुन्छन्। ए यो त डेन्जर छ कि बुढी माउ नखेल। त यो मान्छे त वाइल्ड छ यार। उसलाई सब यस्तै खेल्नलाई आएको, नत्र नजिकै स्विमिङ जाऊँ भनेको नाइ अरे। यत्रो पैसा तिरेर आयो, केही खेलेन मैले भन्दा नै खेलेछु। जाऊ जाऊ, म तपाईँहरू खेल्नु म हेर्छु, त्यो बाहेक अरू म केही साथ दिन सक्दिनँ यहाँ। म त बन्जी जम्पिङ गर्न ला जस्तो भइरहेको छ यहाँ। यो खेल्ने र यो मुटुको रोयो भने अहिले भरे भमेडा होइन तपाईँलाई। यो रे यो ऊ मोबाइल घुमाउ रे, अझ आफै घुमेर चाहिँ नआऊ नि पछि फेरि।
त्यहाँ माथि नै पुग्छ।
तिमी एक्लै खेल नि त डर छैन भए, उसलाई एक्लै नि डर लाग्छ अझ। ओइ बुढी म कहिले आउँछौ तल क्या? तिमी चाहिँ बन्जी जम्पिङ हान्न जाऊ है बाबा।
म जिउँदो त आउँदिनँ होला है, म त जान्न है।
यस्तो नेगेटिभ नै त। उइ चिची। ए साथीहरू दुइटा ऊ बेस्टिजहरू। ईश्वर धन्यवाद भन्दैछ। गयो गयो, अब यहाँबाट कहाँ पुग्छ यिनीहरू? खोइ चिचाउँदैछन् ऊ। खै पुगिसक्यो? ए कति छिटो झरिसकेछ ऊ। म त झरेन होला नि त, कति फास्ट झर्दो रहेछ। कहाँ गयो खोइ? ए डरायो क्या यिनीहरूलाई, देख्दिनँ त म मान्छे त छन् नि, गाह्रो पर्छ त। कहाँ गयो गयो, हरायो मान्छे। ऊ त्यहाँ तल ऊ। बुढी माउ सुने पो त अब। ए आउँदैछ, बाँच्दैन होला भन्दै खेलेर आयो आखिरमा। अब दुईजना त उता न फर्केर आयो, अब म यहाँबाट हिँडेर जानुपर्छ। हेर यस्तो बिजोग गर्दै मेरो ऊ त्यहाँ पुगिसक्यो, म मात्रै यहाँ छु। मलाई चाहिँ हिँडाएर फिर्ता पठाएर उनीहरू त्यहाँ फर्किसकेका छन् क्या। के यस्ता जाम राइड खेल्छु म, योभन्दा माथिल्लो हो भने मात्रै कर्नर खेल्छ। जमुना दिदी let's know the experience.
भएको छ भने Wisdom English एकाडेमीका विद्यार्थी भाइ बहिनीहरू स्विमिङ पुलनेर 1 मिनटभित्रमा आइपुग्नु होला, नत्र भए यहाँहरू छुट्नु हुनेछ भन्ने जानकारी
के भयो? देब्रे चाक ठोक्यो। अनि अरू डर लाग्यो? कस्तो मुटु ढुक्यो?
Wisdom English academy
ए सबै खेल्ने तिमी?
राति घुमाएर भातको सट्टा नुनको सट्टा चिनी हालेर आउँछ र यो बुढी माउले आज। म पनि खाने नि।
सबभन्दा डरलाग्दो खेल्यो, अब त्यो डर लाग्दैन।
यो बुढी माउ त कस्तो खेल्छ हौ। आम्मामामामामा।
त्यो डराउँदैन क्या, ऊ त्यो त खेलिसक्यो भनेपछि सक्यो भने रेन्जर खेलिसक्यो त। दुईजना माथि गइसकेको छ है। यो चिज खेल्नलाई यो सजिलो चिज त होइन, एकदम गाह्रो चिज हो है गाइज। ओ my God, खेल्न गइरहेको छ, ठिक छ। दुईजनाले यो खेलेको छ। अब यहाँनिर आउँछ उनीहरू ल्यान्ड चाहिँ, यहाँबाट सिधै सारा। विमल यो खेल के यस्तो रमाइलो छ यो, किन डराएको भने त, किन आएको ल भन्दा डराउने मान्छे। ल गाइज, उपिल्यान्डमा चाहिँ सर्प भेटेको रहेछ यहाँनिर। अब सबैजना हिँड्दाखेरि चाहिँ रिक्स हुन्छ, अलिकति होस गरेर हिँड्नु होला। हामीले चाहिँ सर्प देख्यौँ तर मैले क्याप्चर गर्न सकिनँ। यहाँ आयो ग्रुप आयो। ओ यहाँ चाहिँ झर्छ भेना साने, त्यहाँ सर्प रहेछ, मैले नागेर आएछु। ओ भेनाले खिचा, सर्प नागेर आएछु मैले। हालत खराब भयो यिनीहरूको। ओए रुँदै आइस क्या हो? कस्तो भयो एक्सपिरियन्स?
हेलो। ओके गाइस, फाइनली हाम्रो सकियो स्विमिङ। एकदमै रमाइलो गऱ्यौँ हामीले दिनभरि चाहिँ, अति नै रमाइलो गऱ्यौँ, एकदमै भरपुर मजा उठायौँ। भएभरको सबै कुरा गरिसकेपछि चाहिँ स्विमिङ पनि सक्यो। अब भ्यायो भने हामी कुनै कुनै अझै रहेको गेम खेल्छौँ, नत्र पानी परिसक्यो हामी खाजा खान जान्छौँ अनि घर जान्छौँ होइन। सो पानी पर्न थाल्यो, स्विमिङ पनि सक्यो, अति नै रमाइलो भइरहेको छ। अबको पालो भनेको खाजाको है त। खाजा खान जाने भनेको अहिले फेरि यो जुरासी हो कि जुरासिक खै के पार्क सफारी जाने रे। सो सबैजना अगाडि हुँदैछ। यस्तो पानी पर्दा पनि हामीलाई यहाँ चाहिँ छिर्नु नै थियो कि, हामीले यही इन्टेन्सन बनाएर आएको थियौँ। सो पानी परे पनि हामी चाहिँ जाँदैछौँ होइन। ओके गाइज, हामीले बसिसक्यो होइन यात्रा होइन। ल मम्मीको हालत त के हो, ल हेलो भनिदिनु गाइज, हेलो। ल हामी चाहिँ जाँदैछौँ सबैजना।
हामीले कसरी लाँदैन, हामी आफै जाने।
यात्रा लामो छ, अब कहिले सकिने हो। अब यहाँ बिचबिचमा के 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 भेटिरहन्छ हामीले, डाइनोसर के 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 जस देखिन्छ रमाइलो, हल्का फुल्का जे जे हुन्छ हुन्छ।
ए।
सो मजा आइरहेको छ। अलिक बेस गर्नु जानु पनि धेरै बिस्तार भए कहिले पुग्ने अब। ओके गाइस, एक लट घुमेर आएर फेरि दादाहरू पनि आउनुभयो, त्यो अर्को लट पनि हामी घुम्दैछौँ। अब चाहिँ हामी मात्रै छौँ है। यता भाउजू र दिदी खै कहाँ जानुभयो, भाउजू र दिदी हुनुहुन्छ, यता मम्मी र म, उता भेनाजु दादा बाबु नानी छन् होइन। सो हामी यति नै जान आएको थियौँ, सबैजनाले चाहिँ राइड गर्दैछौँ, एकदमै रमाइलो भइरहेको छ। साथीहरू तपाईँहरू पनि उपिल्यान्ड आउनुहुन्छ भने चाहिँ यो राइड चाहिँ गर्न नबिर्सिनु होला होइन। गाइज अब आएको छौँ हामी लोकलमा खाजा खानको लागि, अत्यन्त भोक लागेको सूचना दिन चाहन्छु। ओके गाइज, आयो हाम्रो लोकल खाजा। ओके गाइज, अब चाहिँ हामीले यत्रो धेरै राइड गरेर छाप्लाङ छुप्लुङ गरेर आइसकेपछि चाहिँ अब आजको लागि यति नै गर्न चाहे। त्यहाँ देखाउँदाखेरि भ्लग अत्यन्तै लामो हुन्छ भन्ने मेरो मनमा विश्वास लागेको कारणले गर्दाखेरि आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। साथीहरू फेरि पनि नयाँ अनि एकदम इन्ट्रेस्टिङ भ्लगको साथ आउने नै छु। तर आजको लागि चाहिँ bye By.
Bye bye.